सृजना क्षेत्रमा उर्वर उत्तर पूर्वी मोरङको पथरी शनिश्चरे नगर क्षेत्रमा आवश्यकता खड्किरहेको नाट्यशाला निर्माणका लागि जग्गा प्राप्त भएपछि सर्जकहरु उत्साहित भएका छन्। स्थानीय समाजसेवी हिरा तिम्सिनाले वडा नम्बर 2 मा अवस्थित साबिक मधुमल्ला 6 ध कित्ता नम्बर 647 को 40 लाख बढी मूल्य पर्ने 4 कट्ठा जग्गा निशुल्क प्रदान गरेपछि सर्जकहरूमा उत्साह थपिएको हो। 2 नम्बर वडा अध्यक्ष नैना राईको समन्वयमा नाट्य गतिविधिमा सक्रिय शब्द थिएटरका लागि जग्गा व्यवस्थापन हुन पुग्यो। शब्द थिएटरले जग्गा स्थलमा नाट्यशाला निर्माण स्थलको बोर्ड राखेर सर्जकहरूमा जानकारीमूलक कार्यक्रम राख्यो। कार्यक्रममा बोल्दै नगरपालिकाको उपसमितिका रूपमा रहेको कला साहित्य प्रवर्धन समितिका पूर्व अध्यक्ष एवं वर्तमान कार्यपालिका सदस्य वीरध्वज शिवाले लामो समयपछि सर्जकहरूका लागि यसखाले अवसर प्राप्त हुनु ठूलो कुरा भएको भन्दै खुसी व्यक्त गर्नुभयो।
म यो जग्गादातालाई विशेष विशेष मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यसको पहल गर्नको लागि जुन वार्ड अध्यक्षज्यूले यो चाहिँ कला साहित्य संस्कृतिलाई पनि चाहिँ जगेर्ना गर्दै यसलाई प्रवर्धनको लागि के गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ यो भूमिका खेल्नुभयो र आज हामी यहाँ उभिएका छौँ।
जनप्रतिनिधिको पहलमा भएको जग्गा स्थललाई अब नाट्यसँगै सबै खाले सिर्जनाको थलोको रूपमा विकास गर्नुपर्ने सुझाव समेत उहाँले दिनुभयो।
अब यहाँ त विविध चाहिने कलाहरू छन्, तपाईँको चाहिँ साहित्य छ होइन, अब चाहिने सङ्गीत छ, नृत्य छ, यी सबै कुरालाई समेट्ने गरी यो यसमा चाहिँ थपेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने मेरो एउटा सुझाव छ।
कार्यक्रममा जग्गादाता तिम्सिनाले सृजना क्षेत्रको प्रवर्धन गर्नुपर्ने दायित्व बुझेर आफूले सहयोग गरेको जानकारी गराउनुभयो।
निर्माण स्थल बनाउनका लागि चाहिँ हाम्रो धेरै क्षेत्रमा जग्गा खोजेर अति उपयुक्त ठाउँ नभएर अलिक भौतारिराखेको अवस्थामा मैले कता कताबाट यो कुरा वडा अध्यक्षज्यूबाट सुनेर ल वडा अध्यक्षज्यू, हामीहरूले यो क्षेत्रका लागि हाम्रो सबैको दायित्व हो, हामी सबैको एउटा कला क्षेत्र एउटा संस्कृति र विकासका लागि सबै अग्रसर भएर अगाडि बढ्दा उपयुक्त हुन्छ र यसका लागि चाहिने आवश्यकता अनुसारको जग्गा म उपलब्ध गराउँछु भनेर मैले वडा अध्यक्षज्यूसँग कोर्डिनेसन गरेर।
जग्गा प्राप्तिपछि सो स्थलमा नाट्यशाला निर्माणका लागि आर्थिक व्यवस्थापनको खाँचो रहेको जनाउँदै थिएटर अध्यक्ष अशोक कुमार राईको अगुवाईमा सर्जकहरूको टोली पथरी शनिश्चरे नगरपालिका कार्यालय पुग्यो। टोलीले नगर प्रमुख मोहन प्रसाद तुम्बापोलाई तत्कालका लागि नाट्यशाला निर्माण स्थल पूर्ण र घेराबारा गर्न आर्थिक व्यवस्थापन मिलाउन अनुरोध गर्यो। आधुनिक सुविधा सम्पन्न नाट्यशाला निर्माणका लागि नगरले आफूले र माथिल्ला निकायमा पहल गर्न समेत संस्थाले जोड दियो।
पथरीमा अब विभिन्न सामुदायिक वनहरू छ, हलहरू छ, सबै कुरो भए तापनि थिएटर गर्नको लागि चाहिँ उपयुक्त त्यस्तो हलहरू चाहिँ कहीँ पनि छैन। सामुदायिक वनले बनाए त्यो पनि काम लाग्दैन हामीलाई। जुनसुकै जति पनि यहाँ चाहिँ प्राइभेटहरू हलहरू चाहिँ त्यो कामै लाग्दैन हामीलाई। त्यस कारणले हामीलाई चाहिँ एउटा अत्याधुनिक एउटा चाहिँ थिएटर हल चाहिएको छ।
नगर प्रमुख तुम्बापोले नगरले पनि सकेको सहयोग गर्ने र यसलाई प्रदेश र संघमा नगरको तर्फबाट योजनाका लागि पहल गर्ने वचन दिनुभयो।
राम्रो छ यो चाहिँ। अब यहाँ हामीले मात्रै होइन, हामी पनि पठाउँछौँ। यो चाहिँ यस्तो खालको कार्यक्रम चाहिँ प्रदेश सरकार सङ्घीय सरकारमा पनि पठाउनु पर्छ क्या, त्यहाँ पैसा पनि धेरै हुन्छ। कार्यक्रम पऱ्यो भनेदेखि चाहिँ अहिले विभिन्न चाहिँ मतलब अब कस्तो कस्तो ठाउँहरूमा चाहिँ ठुल्ठुला त्यस्ता खालका चाहिँ मतलब सामुदायिक भवनहरू बनाउनलाई पैसा दिइरहेछन् कि।
जग्गाको तत्काल तारजाली सहितको घेराबाराका लागि 2 नम्बर वडा कार्यालयले 2 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाले नै सो स्थलको नाप जाँच गरेर इस्टिमेट समेत तयार पारेको छ। जनप्रतिनिधिबाट सृजनाको मर्म बुझेर यसखाले पहल थालिनुलाई देश विदेशका सर्जकहरूले खुसी व्यक्त गरेका छन्। उज्यालो खबरका लागि मोरङको पथरीबाट भूपेन्द्र राज तिम्सिना।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा